नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। माघ 7 गते भित्र सरकारले निर्धारण गरे बमोजिम उखुको बक्यौता रकम किसानले पाउने सहमति भयो। तर आज माघ 7 गते नै भयो, किसानले पैसा पाएनन्। उखु मिल सञ्चालक तथा उद्योगीले माघ 7 को भाका राखेका थिए र सरकारले त्यही भाकाभित्र पैसा दिलाउने आश्वासन दिएपछि उखु किसानको आन्दोलन पुस 18 गते स्थगित भएको हो। समय सीमामा किसानले पैसा पाउने आशा गरे, हात परेन। बरु उद्योगीले चलाकी गर्दै चर्चामा आएका किसानहरूलाई पैसा दिए, जस्तो रामविलास महतो सहित आन्दोलनमा नेतृत्व गरेका उखु किसानले पैसा पाए। आन्दोलन गर्नेकै मुख थुनेर बाँकी उखु किसानलाई थप पीडा दिने काम भयो। यो कुरा सरकारले थाहा पायो कि पाएन? केही किसानलाई फकाएर उद्योगीले झुकाउन खोजेको किसानहरूको बुझाइ छ। यो पनि जानकारी दिउँ कि महालक्ष्मी सुगर मिलले 11 करोड 50 लाख, अन्नपूर्ण सुगर मिलले 3 करोड 90 लाख र इन्दिरा सुगर मिलले 74 लाख रुपियाँ भुक्तानी गरेको छ। इन्दिरा र अन्नपूर्ण सुगर मिलका सञ्चालक राकेश अग्रवाल हुन् भने महालक्ष्मी सुगर मिलका वीरेन्द्र कनोडिया। इन्दिरा र अन्नपूर्णले किसानलाई 21 करोड 38 लाख रुपियाँ तथा महालक्ष्मी सुगर मिलले 10 करोड 90 लाख रुपियाँ भुक्तानी दिन बाँकी छ। अन्नपूर्ण सुगर मिलले 45 करोड र महालक्ष्मी सुगर मिलले 15 करोड रुपियाँ दिन बाँकी छ। पुस 18 गते भएको सहमति हो, सरकारले दिने अनुदान र उखु मिलले दिनुपर्ने सबै भुक्तानी माघ 7 गतेभित्र दिइसक्ने। तर माघ 7 गतेभित्र किसानले पाउनुपर्ने रकम पाएनन्। किसानहरूले आफ्नो पैसाका लागि आन्दोलन गरिरहनुपर्ने कहिलेसम्म? ऋणपान गरेर साहुको जग्गा लिएर पसिना चुहाएर उत्पादन गरेको गुलियो उखुले नुनिलो आँसु बगाउला भन्ने कसले सोचेको हुन्छ र? हो, यही पीडा खप्न नसकेर पुसको ठिहिर्याउँदो चिसोमा कठ्याङ्ग्रिँदै उखु किसान काठमाडौँ आए। धरना बसे, माइती घरमा कठिन रातहरू बिताए। नजिकै रहेको सिंहदरबार किसानको आन्दोलन टुलु टुलु हेरिरह्यो। चिसो मौसममा आफ्ना जायज माग राख्दै गुनासो सुनाउन काठमाडौँ आएका उनीहरूले लामो समयको प्रयासपछि केही राहत पाए जस्तो महसुस गरे, तर त्यो राहतको ह्याम्पर खुसीको पोका बन्न सकेन। पटक पटक उद्योगीसँग भुक्तानी माग्दा पनि केही नलागेर बाध्यताले काठमाडौँ आए। सरकारसँग अनेक अनुरोध र हारगुहारपछि सरकारले उनीहरूको कुरा सुन्न खोज्यो। उद्योग मन्त्रालयमा पुस 18 गते गरिएको सहमतिपछि किसानहरू आशाको त्यान्द्रो लिएर घर फर्किए, तर उनीहरू फेरि निराश भएका छन्। मन्त्रालयमा गरिएको सहमति अनुसार माघ 7 गतेसम्म भुक्तानी नपाएपछि पीडामाथि झन पीडा थपिएको छ। उखु मिल मालिकहरू हिजो किसानलाई ढाँट्थे, आज सरकारलाई ढाँट्न सक्ने भए। सिंहदरबारको मूल गेटमै आफ्नो पीडा सुनाउँदै रुन बाध्य किसानको आँसु फेरि झर्ने अवस्था आएको छ। उखु नै उत्पादन गरेर जीविका चलाइरहेका परिवारलाई कसरी घर व्यवहार चलाउने भन्ने समस्याले पिरोलेको छ। सस्तो मूल्यमा उद्योगीले उखु किनेर महँगो मूल्यमा चिनी बनाएर बेच्दा पनि पसिनाको भुक्तानी नदिएको भने किसानहरूले बारम्बार उद्योगीसँग प्रश्न गर्दै आएका छन्। अहिले उनीहरूलाई यसको जवाफ दिने कोही छैन। सरकारसँग गरिएको सम्झौता नै उद्योगीले नमानेपछि न्यायका लागि अब कहाँ जाने भन्नेमा उनीहरू अन्यलमा छन्। सर्लाही, नवलपरासी लगायतका जिल्लामा उखुको व्यावसायिक खेती हुने गरेको छ। आम्दानीको मुख्य स्रोत मानिएको उखुको राम्रो मूल्य त किसानले पाएनन् नै, सस्तो मूल्य पनि नपाएपछि किसानहरू रुन न हाँस्नु भएका छन्। नवलपरासीबाट निर्वाचित स्वतन्त्र सांसद हृदय त्रिपाठी मन्त्री नहुन्जेलसम्म संसदमा प्राय उखु किसानकै बारेमा मात्र बोलिरहनुहुन्थ्यो। साँच्चै भन्ने हो भने अरू विषय उहाँको प्राथमिकतामा नै पर्दैनथ्यो, तर मन्त्री भइसकेपछि भने यो आवाजले पनि ठाउँ पाएको छैन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री त्रिपाठीले केवल सस्तो प्रचारका लागि मात्र किसानको नाम बेचेको हो कि भन्ने आलोचना हुँदै आएको छ। पीडा र दुःखलाई आफ्नो जस्तो नसम्झने सरकारले सधैँ जनताका पक्षमा नारा लगाउन र अनेक आश्वासन दिएर भोटको राजनीति गर्न भने छाडेको छैन। जनताले दिनैपिच्छे पीडा र वेदनाका स्वर निकाल्दा पनि नसुन्ने सरकारले नै भनिरहेको छ, सुखी नेपाली समृद्ध नेपाल भनेर मात्र हुन्छ कि गरेर पनि देखाउनुपर्छ? जनताको उही प्रश्न। उखु मिल सञ्चालकहरूले यतिसम्म बदमासी गरेका छन् कि उखुको भुक्तानी माग गर्दै आन्दोलनको नेतृत्व गर्ने किसानहरूलाई पैसा दिएर आन्दोलन मत्थर पार्न खोजेका छन्। निरीह किसानलाई पेल्ने नै योजना देखिन्छ अझै पनि।
पुसको चिसोमा एक हप्ताभन्दा बढी धरना बसेका किसानहरूले माघ 7 गते पैसा पाउने आश्वासन पाए, तर यो अवधिमा जम्मा 15% किसानको मात्र भुक्तानी भएको छ। 85% किसानले आश्वासन मात्र पाए, पैसा पाएनन्। सरकारसँगै भएको सम्झौता पनि पुरा गरेनन् मिल मालिकहरूले।
सरकारका गफै ठुला, आलु खाएर पिडालुको धाक भने झै अझै 85 करोड रुपैयाँ उठाइएको छैन। तर मन्त्रीज्यू काठमाडौँबाटै आकलन गर्नुहुन्छ, भन्नुहुन्छ किसान खुसी छन्। यसैमा मक्ख छ सरकार। जनतालाई गफ दिने बाटो खुलिसक्यो, अब जति गफ लाउँदा पनि हुन्छ, तर भोको पेट नाङ्गो जिउ लिएर पसिना बगाएको देख्दैन। भन्छ हामीले समस्या समाधान गरिसक्यौँ, किसानले उखुको बक्यौता पाइसके।
अब यो जना भन्ने कुरो त अहिले स्पष्ट डाटा आएको छैन है। 9वटा उखु मिलले क्लियर गरिसकेको छ, उनीहरूको कुनै तिर्नुपर्ने छैन। र एउटा महालक्ष्मीको चाहिँ के छ भन्दा उसले आधाभन्दा बढी तिरेको र आज साँझसम्म कति तिर्छ उसले त्यो हामीले डाटा लिइरहेछौँ। श्रीरामको चाहिँ रौतहटको उसले चाहिँ किसानसँग सम्झौता गरेछ र एउटा बिजनेस प्लान उसले दिएछ, त्यो मन्त्रालयबाट भूमि व्यवस्था मन्त्रालयमा गएको छ सिफारिस भएर। अर्को एभरेस्ट र अन्नपूर्णको हो, उसले चाहिँ सुरु गरेछ यो महिनाभित्र भनेर भनेको थियो उसले।
सरकार अन्जान छैन, सबै जानकार छ। त्यसमा अझ उद्योग मन्त्री लेखराज भट्ट आफूलाई किसानको छोरा भएको दाबी गर्नुहुन्छ। किसानको छोरा हुँ, आफै पनि खेतीबाली गर्छु, किसानका समस्या समाधान गर्छु। कति मिठो गफ, चिनी भन्दा पनि गुलियो। तर आफ्नै गफलाई अमिलो पार्दै भन्नुहुन्छ कति किसानलाई पैसा बाँडियो, जानकारी लिएका छैनौ।
अधिकांश किसानको त समस्या हल भइसक्यो, तपाईँको केही बाँकी छ र अब नेपाल सरकारले दिनुपर्ने अनुदान पनि 1 अरब 9 करोड हो, त्यो मध्येको 71 करोड गइसकेको छ, 38 करोड निकासा हुन बाँकी छ र त्यसको लागि पत्राचार पनि भएको छ। अर्थले छिट्टै निकासा दिने भनेको छ। काठमाडौँमा पुगेका किसानले पाए, अरूले पाएन भन्ने आछ, त्यस्तो हो भन्ने लाग्दैन मलाई। अब केहीको बाँकी छ त्यो त देखिरहेछ, त त्यसलाई कसरी अघि बढ्ने भन्ने कुरोमा एउटा रणनीति बनाउँदैछौँ, हामी अघि बढ्छौँ। कहिले भन्ने कुरो त अब उसलाई हामीले दिएको आज समय सीमा हो, त्यसपछि के गर्ने भन्ने कुरो त अहिले बस्दैछौँ हामी।
चिसा दिनहरूमा किसानले आन्दोलन गरेपछि 15% भुक्तानी पाएका किसानलाई अर्को खेती कसरी गर्ने पिर छ। सरकारले कुरा बुझ्दैन, फेरि महाजनको ऋण काट्ने तयारीमा छन् किसान। पुरानो ऋण कसरी तिर्ने पिर उस्तै। सरकार उखु किसानका समस्या समाधान गर्ला र ढुक्कले उत्पादन गर्ने वातावरण सिर्जना होला भन्ने किसानको चाहना छ। कहिलेसम्म होला भुक्तानी, जवाफ पाइएको छैन। किसानले खोजिरहेका छन्।
किसानलाई मेहनतको पैसा चाहिएको हो, उनीहरूकै कमाइले उद्योगपतिले आम्दानी थपेका छन्, तर किसान भने वर्षौंदेखि मारमा। हामीसँग किसानको उखु पेल्न सक्ने सरकारी उद्योग नभएको पनि होइन, तर उद्योग चलाउन सकिएको छैन। उद्योग चलाउनु पर्छ भनेर स्थानीय माग गर्छन्, तर राजाको शासन होस् या दलहरूको, उद्योग निजीकरण गर्नुपर्छ भन्नेहरूकै ठूलो छ आवाज। उद्योग निजीकरण गरेर व्यापारी मोटाउने काम भयो।
किसानलाई आन्दोलित मात्र पार्ने वा समस्या सधैँलाई समाधान गर्ने, अहिले सरकारलाई पेचिलो रूपमा उठाइएको प्रश्न यही हो। समाधान गर्ने भए के छन् एजेन्डा? वर्षभरको मेहनत विगत झैं बगाउने चाहना किसानहरूको छैन। सरकारलाई नै नटेर्ने उद्योगीलाई कसले समाधान दियो? यसको श्रेय सरकारलाई नै जान्छ, किनकि सरकारसँग विकल्प छैन। विकल्प गफमा सीमित छ, पुराना उद्योग सञ्चालनमा ल्याउने, तर कहिले? यो केवल एक कथा जस्तै भएको छ। पुराना उद्योग सञ्चालनमा ल्याउने कुरा हरेक मन्त्रीको पहिलो भाषणमै यो कुरा समेटिन्छ, तर योजना र बजेटमा अटाउँदैन। प्रतिफल उद्योगको अवस्था अझै दयनीय बनेको छ। सरकारी कर्मचारी नै भन्छन्, सामान्य खर्चमा सञ्चालनमा ल्याउन सकिन्छ।
वीरगञ्ज चिनी कारखाना सञ्चालन गर्नलाई 30 देखि 32 करोड रुपियाँ देऊ, हामी वीरगञ्ज चिनी कारखाना चलाएर देखाउँछौँ। मजदुर कर्मचारीको हकको कुरा गर्नुहुन्छ भनेदेखि मजदुर कर्मचारीले के भन्नु भनेदेखि तपाईँको चिम्नीमा मतलब बाट चाहिने धुवाँ जुन दिन निस्किन्छ त्यो दिन वीरगञ्ज चिनी कारखाना मजदुर जो कर्मचारीहरू खट्छन् ती कर्मचारीलाई तलब दिनुहोला।
त्यो चलेमा यहाँका किसान, यहाँका स्थानीय जनता, हैन, यहाँका मतलब व्यापारीहरूलाई लाभ हुन्छ। मजदुरलाई के हुन्छ? मजदुर त काम गर्छ भनेदेखि उसले पाउँछ, काम गर्दैन भने पाउँदैन। हामीले सरकारसँग यति नै माग गर्न चाहिरहेका छौँ कि हामीलाई 30 देखि 32 करोड रुपियाँ वीरगञ्ज चिनी कारखाना लगानी गरिदियो भने पनि हामीलाई पुग्छ। हामी वीरगञ्ज चिनी कारखाना सञ्चालन गर्न तयार छौँ।
18 वर्ष भयो पर्साको वीरगञ्ज पिपरा स्थित चिनी कारखाना बन्द भएको। सरकारका मन्त्रीको सपनाको द्वारमा सीमित छ। भौतिक संरचना दिन प्रतिदिन जीर्ण बन्दै गएका छन्। सरकारको नजर भने पुगेको छैन। विक्रम सम्वत 2019मा पूर्ण रूपमा सरकारी स्वामित्वमा स्थापित चिनी मिल 2059 साल चैत्र 7 गतेदेखि बन्द भयो। सरकारले अर्बौं लगानीमा सञ्चालन गरेको मिलमा जर्मनबाट उपकरण प्रयोग गरिएका थिए। प्रतिदिन 10,000 क्विन्टल उखु पेल्ने गरिन्थ्यो। 2034 सालमा उत्पादन क्षमता वृद्धि गर्दै प्रतिदिन 15,000 क्विन्टल उखु पेल्ने बनाइयो। तर तत्कालीन राजा ज्ञानेन्द्र शाहका पालामा 2059 चैत्र 7 गते निजीकरण ऐन अन्तर्गत कारखाना खारेज भएको सूचना टाँस गरियो। मिल अलपत्र पारियो। सम्पत्तिको खोजी समेत सरकारले गरेन। सञ्चालनका लागि स्थानीय र किसानहरू संघर्ष समिति नै बनाएर लागे। सरकारले सुन्दैन, कानमा तेल हालेर बसेको छ।
सङ्घीय सरकारलाई चिठी पठाएछौँ, यहाँको उद्योग हामीलाई दिनुहोस्, हामी चलाउँछौँ। केन्द्र सरकारले त्यो चिठीको जवाब पनि पठाएको छैन, अहिलेसम्म केही गरेको छैन। यो केन्द्र सरकारले अहिले बनियतपूर्वक यो अदालत यहाँ बसायो। अदालत बसाउँदाखेरि भोज भतेर गर्ने ठाउँ बनाइदिएछ। यहाँ सर्लाहीको किसानहरू जानुभएको थियो काठमाडौँ, त्यसमा म पनि एक दिन दुई दिन म त्यहाँ सामेल भएँ। त्यो अस्ति गएर सामेल हुँदाखेरि त्यहाँ उद्योग मन्त्रीले सबै कुरा त भयो चाहिँ पैसा दिलाउने, कारखाना सञ्चालन गर्ने, त्यहाँ किसानहरू पनि उठायो। वीरगञ्ज चिनी कारखाना चल्दाखेरि हामीहरू समस्या थिएन, अहिले धेरै समस्या भइसकेको छ।
कुरो चिनी मिलको मात्र होइन, जनकपुर चुरोट कारखानाको अवस्था पनि उस्तै छ। नयाँ उद्योग सञ्चालन गर्ने सुनौला सपना सरकार देखिरहेको छ। पूरा कसले गर्ने? कस्तो सरकार होला त्यो? मुलुकमा रोजगारीको अवसर नै छैन। सरकारको गफ जारी छ। हामी उखु किसानलाई समस्यामा पार्दैनौं। सरकार आफै जानकार छैन। उखु किसानलाई मालिकले कहिले दिन्छन् पैसा? मन्त्री भन्छन् हामी कारवाही गर्छौं, किसानलाई सडकमा आउन दिँदैनौं, समस्या बुझिसक्यौं।
कार्यदलको रिपोर्ट पनि आउन दिनुहोस् तपाईँहरू है, नआत्तिनुहोस्। किसान आत्या छैन, तपाईँहरू आत्तिनु भएन। आउँदैनन् किसान, किन आउँछन्? पे भइरहेछ, उनीहरूले मिल मालिकहरूले पे गरिरहेछ। नगर्यो भने हामीले कानुनी कारवाही गरेर भए पनि पे गराउँछौँ।
किसानले उखुको मूल्य पाएका छैनन्। सरकार साँच्चै कारवाही होला त मैदानमै? होला न्याय त किसानमाथि?
तपाईले आफूसँग भएको पैसा कुनै बैंकमा लगेर राख्नुभयो भने 5 वर्षमा दोब्बर हुन्छ। अझ अचेल बैंकहरू बिमा, उपचार अनेक सुविधाका आकर्षक योजना सुनाउँछन्। तर निम्छरा उखु किसानले आफ्नो बारीको उखु लगेर चिनी मिललाई दिए बापत 5 वर्ष भयो पैसा नपाएको। किसानको उखुले चलेका र कमाई गरिरहेका उद्योगहरू किन किसानलाई पैसा दिन आनाकानी गरिरहेका छन्? किसानले कहिले पाउँछन् पसिनाको कमाई? यो अमिलो निरस आत्महत्या गर्नुपर्ने अवस्थाको ऋणको भारीको जिन्दगीबाट कहिले पाउँछन् उन्मुक्ति? उखु किसानहरूले 1 अर्ब 34 करोड रुपियाँ पाउन बाँकी थियो, त्यसमा पाए जम्मा 15%। राज्यले दिने भनेको अनुदान पाउन बाँकी छ। देश कृषि प्रधान, उत्पादनमा जोड, तर समाजवादमा उत्पादन गफ मात्रै भइरहेको छ। जसले स्वदेशी भूमिमा रगत पसिना बगाउँछन् तिनैको पसिनाको मूल्य राज्य दिन सकिरहेको छैन। फेरि उखु किसानहरू आन्दोलनको मसाल बाल्दै काठमाडौँ आए भने पक्कै सरकारको नुर गिर्नेछ। किनभने सरकारसँग सम्पर्कमा आएका उखु मिल सञ्चालकहरूले किन प्रतिबद्धता पूरा गरेनन्? सरकारले जवाफ दिनुपर्छ। अब किसानको आन्दोलन सरकारमाथि नैतिक दबाब दिने बलियो हतियार हुनेछ। नमस्कार।